आयो आयो। हेलो नमस्ते, वाट्सअप गाइजहरू, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि आरामै छु, हल्का खोकी लाग्यो। आज चाहिँ हामी बुङ्गुर काट्ने ठाउँमा आएको छौँ। त्यो बुङ्गुर चाहिँ भोलिको लागि हो। भोलि चाहिँ यहाँ छेवर छ हाम्रो। अब मगरहरूको त अब बुङ्गुरै हो के अरे चल्ने। त्यो छेवरको लागि चाहिँ बुङ्गुर सुँगुर काट्न आएको हामी आज। त्यसकै भिडियो हुन्छ होला, हेर्दै जानुहोस्, इन्जोय गर्नुहोस्।
उसको रामेश्वर।
रामेश्वर। दसैँ आउँछ।
अहिले काट्ने चाहिँ हो।
पछि यहीँ गर्ने। ल्याउने भरेमा घप्प भरेमा रहेछ, भरेमा सुताएर बोकेर ल्याउनु सकिहाल्छ नि।
भूत लाउनु चाहिँ उतै लाने।
कता भुत्यो?
त्यो सकिँदैन, यहाँ माथि पुरै घाम छ कि उहाँ धेरै सकिँदैन।
पानी उता तलदेखि उता ऊ त्यो रुखको फेरमा।
त्यही उहाँ सफा गरेर फेरि यहीँ ल्याउने।
शीतल नभएर त्यहाँ गऱ्यो, अब फेरि सुँगुर यहाँ काट्ने भयो।
फुस्के फुस्के फुस्केलाई ओए।
अनि त्यो के गर्नु खोजेको?
चेप्ने।
के हो र यो?
खुट्टामा फोन पर्छ, खुट्टामा फोन पर्छ क्या? हो हो हो। पातै कटाउनु पर्छ।
त्यो अझै कटाउनु।
फाल्टो भयो, फाल्टो भयो फेरि। यता सार्नु, यता सुरु उचालेर सार्नु।
त्यो गरालो हटाउनु, गरालो उचाल्नु। ढाडतिर।
ढाडतिर, ढाडमा ढाड।
हो, अझै।
हो हो।
दुईजना।
हो।
छोडिदियो, छोडिदियो। खै डोरीको मुख बाँध्नु, यो खुट्टा बाँध्नु पर्छ।
दुईजना पछाडि खुट्टामा, दुईजना कानमा।
ल जानु जानु। किन दिनेश रगत थाहा भएन?
खै खुट्टा चाहिँ
जाँदैन छोप्दा त, यसलाई यतै कटाउनु पर्छ।
नभने तपाईँको उठेर भागिदिन्छ।
यो है।
उहाँ डोरी छ त ऊ त्यहाँ।
अर्को डोरी छ नि ऊ पछाडि।
अगाडि खुट्टा बाँधे त्यसो त्यसले बलियो गर्दैन। त्यो छिटो आउनु पऱ्यो।
यो
बलियो जमाना। ऊ त्यो डोरी खुट्टा आउनु त।
डोरी डोरी।
काटे काटे काटे।
के अरे गर्मी हुन्छ, जम्मै हावा छेकेर पुसै।
चोखे नाला हो न चोखे।
जम्मै हावा छिर्ने बनाएर। भान्सा कि त रे?
पछाडि जानु भने पछाडि पुरै खनेर चौपट बनाउनु।
भोलिलाई के भान्सा?
फेरि भोलिलाई पछाडि भने।
यहाँ चाहिँ बाध्यबाधक बस्ने हो।
यहाँ डानस त्यसलाई बाँध्ने, पछाडि खाना उता के अरे खाना बाँध्ने, यहाँ दुई लाइन गेट बनाउनु छ है, गेट बिहान ल्याएको।
गेट बनाउने हो।
बनाउने के भन्छ भने अब बनाइसकेपछि अब।
बाजै ठोक्ने भएपछि है।
अहिले माथि माथि अझै तलै नदिनु।
पास भइस है, बधाई छ ल।
यसो गाउँघर घर यस्तै हुन्छ है। चाहिँ गुड। ओ भोलिलाई खानासाना बनाउने चाहिँ भान्सा चाहिँ यहाँ रहेछ। आयो आयो बुङ्गुर चाहिँ आयो, बुङ्गुर चाहिँ आयो। बुङ्गुर चाहिँ पुरा डोली चढेर आयो केटा। यहाँ चाहिँ अब पालसाल टाङ्ने काम भइरहेछ। गर्मी निकै गर्मी छ। यहाँ त के हो, आँगन पनि ठुलो बनायो क्या पहिलाभन्दा। ए खत्रै खत्रै बनाएको छ। न त यत्रो आँगन त थिएन नि त यहाँ है। भाउजू नमस्ते, तपाईँलाई स्वागत छ, welcome.
सञ्जीवहरूको छ ठुलो गजब त्यत्रै हो।
भगटे।
ऊ यहीँ बस्छ होला नि, यहीँ माइलीको भन्नु न।
एउटा गीत छ नि, के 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 अरे त्यो गीत?
माइलीको।
गीत भन्दै
हो।
ओए भगटे गीत भन्दा के अरे गीत, त्यो गीत?
ओइ सुने।
कहाँ ल्याएर जोडेको फेरि त्यहाँ?
भगटेको बारेमा
कहाँ राखेको त्यहाँ फेरि ल्याएर?
गीत छ नि एउटा।
अब खै खुर्किनी को?
ए पानी बढी
ए भगटे नि ए गाइजहरू।
कहाँ ल्याएर राखेको टाउको फेरि त?
पेटतिर म त
अर्धा टाउकोतिर लाग्छ, दुईजना बुढाहरू सम्धि लगाएर सम्धि सम्धि टाउकोतिर लाग्छ।
यो पानी बिग्रिएको छ।
बढी उम्लिए जस्तो है।
पानी हाल्नु पर्ने क्या?
अलिकति चिज पनि हालिदिनु भए।
सक्दैन नि, हामी खुर्किन्छौँ कि सक्दैन।
एकपल्ट हालिदिनु त
त्यो त बनाउनु पर्छ, त्यो त यता त झन् छैन, यता झन्
हुन्छ।
होइन हुन्छ, एउटा बोरा ल्याउनु, बोरा ल्याएर हेऱ्यो हुन्छ।
सिधैलाई बाहिर आउनुलाई त कारवाही गर्नुपर्छ।
ओ माइलो भान्जी, लुम्बी आजैबाट निम्तो भन्नु है।
दुईजना एकजना त
ठाडो गरौँ न, तेर्सो तेर्सो गर्नुपर्छ, तेर्सो तेर्सो गिलास तेर्सो गर्नुपर्छ।
अच्छा गएको त।
यो प्लास्टिक लिएर उता आउनुहोस्।
ल बोरा। ल पानी भएन फेरि।
टाउको
एकपट्टि पाटा सकौँ।
एकपल्ट पल्ट पल्ट अहिले नलिएर आउनु, एकपल्टमा नि।
यत्तिको त धेरै राम्रो गयो नि।
पल्ट पल्ट।
त बिलेटी नलाउनु पर्ने, लाउनै नपर्ने जस्तो भयो।
अनि त्यत्तिकै त्यत्तिकै एकपल्ट हो त।
त्यही पाटो गर्ने। ल हाल्नु पर्ने।
फेरि त्यो पाताबाट हालिदिएला नि होइन।
किन्नुपर्छ कि।
अन्त पुठोमा पानी त ठिकै भयो।
त्यो खुट्टालाई यसो तन्काइदिए त।
त्यो गिलासले तान्नु।
लामटा खुट्टासम्म यहाँ पुग्छ होला।
ए यो त धेरै राम्रो गयो यत्तिको त।
धुन पनि
दाउरा हाल्न त हालेको। बङ्गुरको टाउको है गाइस यो चाहिँ। अब यसलाई चाहिँ चट्ट पारेर भुट्टा सुट्टा फालेर मजाले पोलेर त्यसपछि पिस पिस बनाएर पकाएर खाने हो त आज। यो चाहिँ भोलिको लागि, यो चाहिँ पकाएर खाने आज होइन। के हो बुङ्गुरको टाउकोलाई नुहाइदिएको हाँसिरह रमाएर।
व्रतबन्धनको खुसीमा होला, व्रतबन्धनको खुसीमा हाँसे हो।
हाँसे नुहाइदिएर हो क्या हो? यता हेर्दा झन् से खत्रै हाँसे जस्तो देख्यो। हा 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 हा। कुसैले चाहिँ कति धार्ने अड्कल्नु भयो?
31 धार्ने अड्काले मैले खै
35 नि के अरे पैसा नि 31 धार्नेको दियो होइन?
होइन, 28.5को।
28.5।
28.5 दियो।
31 हुनुपर्छ अरे पैसाको।
31.5 हुनु पऱ्यो।
31.5 हुनुपर्छ।
त्यही त 31.6 कति आएको थियो कि मैले हिसाब गर्दाखेरि 30 होइन, 30.6।
त्यसमा त्यही हो, यो पनि 450 त अन्त नै जोखिन्छ नि, किनिन्छ। होइन, त्यो पनि बिक्री गऱ्यो भने त 450 आयो।
होइन, नेपालमा पनि पाउँछ।
यहीँ उस सुँगुर घरै पाउँछ।
यो जेरीमा हाल्ने कलर हो कि?
कश्मिरी कलर हुन्छ अझ। कश्मिरी।
पानी छान्नु।
अब चाहिँ बुङ्गुरलाई डेकोरेसन गर्दैछौँ हामी यहाँ। डेकोरेसन गर्दैछौँ यहाँ। त्यो लाम्टालाई त चट्ट सेकुवा बनाएर खान दामी हुन्छ होला।
खोलामा काहीँ त पानी छैन।
माछा त डर।
12 मासे हो कि हो?
छेवर गर्न लाग्यो अहिले ढल्यो भने त बिहामा त के हो? भोलि बाजा बजाएपछि फेरि ओहो बुढाबुढी नाच्न पर्छ तिमीहरू।
रौतो पकाउने।
कता थियो रे, कता खै छैन। नभए ठिक
सक्यो।
फ्राई गरे जस्तै भयो त अहिले।
Blood fry.
पहिला पहिला रगतको रगत डुम्रे बजारमा 5 रुपियाँ बेची दिन्थ्यो।
ल्याएर खाइन्थ्यो।
अनि त्यो खोपु र रामजी बजे क्या, रामजी खोपु म आइसकेँ त्यहाँबाट रगत हाल्नु यति खाने बुढी बाबु।
त्यो भाँडा ल्याएर पकाउने, त्यसमा हालिदिनु भयो भने। 10, 11, 12 धानेको बल्ल।
झरे।
आहा लिएर हात।
13 भयो, 14 भइसक्यो।
के अरे 14 हो।
12 त अघि नै थियो।
कसले अर्जुन पायो फेरि?
वर्षदिनमा एकपल्ट त अर्ग्यान भएन। अहिले भोलि त अर्ग्यान भएन।
के हो? बोसो निकालेर सबै।
त यो केटाहरूलाई खुट्टा पोल पठाउनु पर्छ।
ए खुट्टा पोल्नु पर्यो।
यहाँ पोल्न मिल्दैन।
दुई चार काँटा यहाँ मिल्दैन।
फोनै उठाएन। फेरि के जाने एउटा पात लिएर आयो, यहाँ माटो पऱ्यो क्या।
के भयो यो?
पातो त्यो त
धेरै हुन्छ।
माटो छ त्यहाँ।
होइन त्यहाँ राख्न त्यहाँ भयो भने
28।
28.5 हाल्ने। आउको दुई हाल्ने 30।
जम्मा 28 दानी भयो।
अँ।
टाउको त जोखिँदैन नि त। टाउको जोखिँदैन कहीँ पनि। टाउको राम्रो भुँडी जोखिँदैन।
म त 1100 रुपियाँ दिन्छु भनेको।
खोजौँ न खोजौँ, यता छ क्या उता। नमिसाउनु। त्यो अलग्गै भित्री आएसम्म बनाउने के?
रगतको परिकार रेडी। अब यहाँ टाउको परिकार बन्दैछ। तोरीको तेल, अर्ग्यानिक पकाएको तेल।
मिठा बनाउँदा पनि भोलि सबै हाल्दैन।
पछाडि ब्याकडोर ल्याउँथ्यो हामीले, खुब खानु।
भयो होला। ओइ जान हात भयो। यो बाल्टीमा।
म चाहिँ रातो रातो ल्याएको छु अलिकति। दामी भयो। नुन स्वाद अनुसार भनेर भन्नु।
हल्दी के अरे
टर्मिक पाउडर। कुल्लु र के मसला खुर्सानीको पेस्ट।
त्यो नि हालिदिन्छ टमाटर नि। यत्रो टमाटर थोरै हाल्नु। होइन अलिक लास्टमा हाल्नु।
सम्राट।
सम्राट। ल छोप।
उहाँ चाहिँ हाम्रो मामा है, मेरो एकदम प्रिय मामा। अनि मामाले चाहिँ मेरो भिडियो कति हेर्नुहुन्छ?
एकदम धेरै।
धेरै धेरै धन्यवाद है।
लाइक सब्सक्राइब गर्नु है।
यस्तो
ए लाइक सब्सक्राइब
ए कमेन्ट चाहिँ गर्दैन बुढाले।
मलाई पनि चाहियो भन्ने, अनि खोइ हामीलाई इन्भाइट भन्ने नि त। अनि
त्यस्तो हो नि त नि, पाए पनि नपाए नि मलाई नि है अलिकति भन्ने।
गर्ने हो नि त।
ल हाम्रो चाहिँ यस्तै छ है, हाम्रो गाउँघरमा यस्तै छ। हाम्रो यो गाउँघरमा चाहिँ भोलिको कार्यक्रमको लागि अब यो चाहिँ खाजा हो, आजको काम गर्नेहरूलाई खाजा।
खतरा बनायो कि
यो चाहिँ बुङ्गुरको टाउको।
त्यो लसुनमा पानी
अनि सबै केटाहरू हामी जम्मा होस्। अब भोलिको भिडियो नै हाल्छु म तपाईँहरूलाई। आज चाहिँ यो
निस्क्यो क्या, पानी निस्क्यो।
बुङ्गुर काटेको भिडियो मात्रै हुन्छ होला। हामी साथी बसेको डेन्जर बिरो लाग्छ तर डेन्जर बिरो लाग्छ।
होइन, छैन, पहिल्यैदेखि थियो मसला।
नमस्ते। अमीले राखेको क्या मैले।
ढकने त यहाँ एकछिन गर्नु पर्ने गएन क्या मासु।
पहिले म थापिदिन्छु यहाँ सुभाष दाइलाई नै।
यतापट्टि मिलाइसक्यो।
ल है चिउरा आयो है गाइज। अब मासु कहिले आउँछ भनेर कुरिरहेको छु म। हाम्रो दाइ र मामा पुरा भान्से।
मासु पकाउनु त भोलि त हाम्रो खरेको ल्याउनु
मासु त यस्तै पकाए ठिक हुन्छ फेरि, बरु खार्नलाई चाहिँ त्यो ल्याएन हुन्छ अरू।
छ ठुलो हुन्छ
कराई।
अँ
ल होइन, कतिजना छ, कतिजना हिसाब यसो अनुमान।
यता चाहिँ इन्ट्रान्स के भन्छ आन्दाबुढी
20-22 भाग लाउनुपर्छ।
20मा हिसाब हो।
मुसिँदैछ
25 भाग
के भन्छ
कति भयो टप्पर हेर।
25 भाग लगाएको
भित्री यास। यहाँ त गर्मी भइहाल्छ नि अझ,
अझ हाल्नुपर्छ। होइन, अहिले
अलि माथि टाङ्दिने हो नि के हावा लान्छ झन् वृष्टि पर्छ।
यो चिउरा अलि हाल्नु त।
मैले खाँदैन।
चिउरा खान्छ खान्छ खान्छ, चिउरा खान्छ
अचार हुन्छ झन्।
खायो भने थप्नु ल।
वृष्टि पर्छ अरे चराले।
चराले बिस्काउँछ भनेर।
एउटा चुला त उतै छ है।
3 भागमा 2 भाग हाल, एक भाग।
त्यही गर्दै हुन्थ्यो, मैले त्यही भनेको छु। ऊ खै डाडु ल्याउन एउटा भित्रबाट जाँच दिनुहोस्।
यता नै हाल्नु त
के गर्छ अब?
होइन, म त
बस।
रगत हाले केटा।
3-4 भागमा
इन्जोय गाइजहरू।
खुर्सानी मागेर ल्याउनु, खुर्सानी।
किलो छैन
डेन्जर पिरो छ रक्त
रगत नहाल्ने होला। दुईटा हाल्नु, पाँचवटा हाल्नु।
त्यही रगत थियो सबैले।
उसको सुँगुर हो र।
सिस्टम हो बफे।
खुर्सानी लिएर आउनु पऱ्यो, खुर्सानी लिएर आऊ त नानी।
एक लट त मजा हुन्छ कि बस्नु झाऱ्यो भने खाना।
ए साथीभाइहरू चाहिँ यत्तिकै यतिखेर मजा नत्र फेरि।
अब फेरि गएर घरमा खाना चाहिँ रुच्दैन म।
तल राख्यो।
गाइजहरू हामीलाई चाहिँ दसैँ लागिसक्यो है। तपाईँहरूको दसैँहरू चाहिँ के हुँदैछ? आज घर स्थापना दिन। ए हाम्रो त दसैँ सुरु भइसक्यो त। ए बुङ्गुरको मासु स्टिल टक्क। ल यता चाहिँ बाउ ग्याङ, यता चाहिँ छोरा ग्याङ। ए ल हेर्नु त यता सब बाउहरू मात्रै छ, यता सब छोराहरू मात्रै।
बाउन
ए छोरा ग्याङ हाम्रो दसैँ सुरु भयो है। स्टिल लोकल ठर्रा।
हाल्यो भने।
इन्जोय गाइजहरू, यहाँ बबाल भइरहेको यहाँ है।
ल पर्सि खाने हो, भोलि हो, टिका लाएर खाने हो, जति खायो नि।
हो त गाइज, ल आजलाई भिडियो यति नै है।
सुभाष दाइले हाल्यो।
अब नेक्स्ट हजुर। ए भइहाल्छ नि। मैले के भन्दै थिएँ, अब आजलाई भ्लग यति नै गरौँ होइन। अब see you in next vlog. त्यति दिनको लागि टाटा बाई बाई। भिडियो हेर्दै गर्नु होला। धन्यवाद।